मन चित्त धन सबै लागेर लाग्ने मान्छे अहिले मैले एउटै व्यक्ति देखेको छु, रविन्द्र दाई। तर त्यो दिन जुन घटना घटेको हो त्यो यो घटना होइन। उजुरी दिँदाखेरि त्यहाँ दुईजना तिनजना केटाबिच यसरी हात धकल धकल भएको, त्यहाँ हामीलाई कसैले हातपात गर्न आएको पनि होइन, कुनैलाई त्यो हातपात गरे पनि होइन, होइन। हामीले देखेको यति नै हो। महिला भएर हामी कति रुने कुरा कसरी यस्तो यो बाङ्गियो, एउटा यसमा हामीले डराउनु पर्ने, यसमा हामी रुनु पर्ने अथवा यसमा हामीले चाहिँ महिला भएर यसो गर्यो भन्नुपर्ने छ। सरिता दिदीलाई कलाकार कसले होइन भन्छ? त्यो 5वटा चलचित्रमा जति बेला उहाँले सदस्यता लिनुभएको थियो त्यति बेला क्राइटेरिया नपुगेको हो कि दुनियाँ किन हँसाउने, एउटा आफ्नो सङ्घभित्रको कुरा चाहिँ एउटा सङ्घभित्र नै मिलाएको भए हुन्थ्यो भन्ने चाहिँ दुःख लाग्छ। जसिता गुरुङलाई कलाकार नभन्ने, धीरज राईलाई हामीले कलाकार नभन्ने, तर उहाँ हाम्रो सदस्यता लिन क्राइटेरियामा पुग्नु भएको छैन, उहाँको 5वटा चलचित्र पुगेको छैन, तर कलाकार त हो नि उहाँ। आज उहाँलाई सर्वाधिक सबैले चिन्नुहुन्छ।
मैले नारीको सम्मान गरेकै हुनु सबैको, तर आमालाई म श्रीमती, श्रीमतीलाई आमा भन्न सक्दिनँ। यो नेपाल सरकारलाई हामी टेबल ठटाउन सक्थ्यौँ, गृहमन्त्रीलाई म कराउन जान सक्थेँ। एउटा नाम कमाइसकेको छ, उसले कलाकार होइन भन्न त मिल्दैन। तर उहाँले टेलिभिजन कलाकर्मी मञ्चमा जस्तै अब टेलिभिजनका लागि उहाँले धेरै चर्चित हुनुभयो, आफ्नो ठाउँमा छ। यो चलचित्र कलाकारसँग हो, ठुलो पर्दाको पनि हो र हाम्रो टेलिभिजन कलाकर्मी मञ्च पनि छ हाम्रो यो देशमा, होइन। मैले त्यस्तो के पनि सोचिनँ र उहाँको पत्रकार सम्मेलन कहिले थियो नि थाहा छैन। यहाँ झगडा झगडा भए, एकले अर्कालाई होच्याउने कुराहरू भए, होइन। अनि त्यसले गर्दा मलाई असह्य भयो र म अभिभावकत्व ग्रहण गर्न आइरहेको छु। यस्तो भयो, त्यो बेला मैले सोच्नै पाइनँ। भर्खर जन्मियो, जन्मेपछि बामे सर्दै थियो, मैले छोड्नु पर्यो।
रेजिनाजीलाई हाम्रो डाँफे टिभीमा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै
एकदमै राम्रै हुनुहुन्छ। कसरी हो यसरी मेन्टेन गरिराख्नु भएको छ?
राम्री भन्दा पनि म चाहिँ सधैँ मेरो कोसिस म कसरी हेल्दी हुने भन्ने मात्रै हुन्छ। खानादेखि लिएर हरेक कुरामा चाहिँ आफूलाई अलिक फिट राख्नुपर्छ भन्ने मेरो सोचाइ हो। राम्रो त अब मेरो दर्शक श्रोताको माया, तपाईँहरूको हेराइ, तपाईँहरूको मायाले नै सायद होला मान्छे जस म आफूलाई हेल्दी राख्ने चाहिँ म कोसिस गरिरहेको हुन्छु।
स्लिम पनि हुनुहुन्छ क्या, हुन्छ नि अलि धेरै जस्तो नायिकाहरू ठ्याक्कै मोटाइहाल्ने हुन्छ नि त, अनि फेरि फिटनेसको लागि फेरि तयारी गर्ने हुन्छ नि, त्यस्तै भएर सोधेर।
हजुर, म चाहिँ बिचमा अलिकति वेट गेन गरेको थिएँ, तर अहिले चाहिँ म फेरि मेरो पहिलाकै ब्यालेन्समा म आइसकेँ।
हजुर, अहिले के गर्दै हुनुहुन्छ हालसाल?
अहिले चुनावी माहौल चलिरहेछ, चुनाव लागिरहेछ हामीलाई। हाम्रो कार्यकाल अब लगभग सकिएर अब फेरि हाम्रो यो साधन सभा, हामी चुनावी साधन सभामा जाँदैछौँ यही ज्येष्ठ 25 गते, त्यसमा लागिरहेछौँ। र फेरि पनि मैले भाइस प्रेसिडेन्टमै उम्मेदवारी दिएकी छु। यहाँहरूको साथ, यहाँहरूको सहयोगले राम्रो गर्ने कोसिस गरेका थिएँ र आगामी दिनमा पनि कलाकार सङ्घको लागि, हितको लागि राम्रै गर्ने कोसिस जारी नै रहनेछ। त्यसले गर्दाखेरि मैले फेरि पनि उम्मेदवार दिएकी छु भाइस प्रेसिडेन्टमा।
हाम्रो दर्शकले चाहिँ हुन्छ नि रेजिनाजी फेरि खेल्नु पर्यो मुभीतिर भन्ने पनि धेरैको माग होला, त्यसलाई चाहिँ कतिको हेर्नु मतलब?
एकदमै एकदमै जहाँ गए पनि दिदी किन हराउनु भयो, तपाईँ आउनुपर्छ, यत्रो वर्ष इन्डस्ट्रीमा काम गरेको मान्छे, यत्रो धेरै चलचित्रमा काम गरेको मान्छे आउनुपर्छ भन्नुहुन्छ। बिचमा मेरो 3-4 वर्ष ग्याप भयो, फिल्म मात्र नखेलेको हो, तर अन्य सम्पूर्ण चलचित्र क्षेत्रको समग्र कार्यक्रममा, समग्र हितमा म लागि नै रहेको छु। कलाकार सङ्घमा भाइस प्रेसिडेन्ट नै थिएँ, छु होइन। त्यसले गर्दाखेरि फिल्म चाहिँ अब बिचमा अलिकति बच्चा भइसके पछाडि अलिकति मोटाइयो, अलि प्रिपेयर भइएन। अब बिस्तारै प्रिपेयर हुँदैछु, त्यो मेन्टेन गर्नतिर लागिरहेको छु र अलिकति टाइम पनि दिन सक्छु अब टाइम पनि। त्यसले गर्दाखेरि खेल्ने नखेल्ने कलाकारको त्यो कला, त्यो इच्छा चाहना कहिले नै मर्दैन, छ मनमा, त्यो किडा एकदम गजगजाइरहेको छ। तर राम्रो अब अहिले आएर म जे पाएँ त्यही रोलमा, जहाँ पाएँ त्यही, जुन पाएँ त्यही गर्ने भन्दा पनि आफूले यत्रो वर्ष दुःख गरेर कमाएको नामलाई बरु थोरै किन नहोस्, छोटो मिठो राम्रो ठाउँमा देख्यौँ भन्ने मेरो चाहना हो। त्यसले गर्दा नै अलिकति ढिला भइरहेको हो। राम्रो क्यारेक्टर, राम्रो रोल, राम्रो टिमले कुनै दिन अफर गरे खण्डमा काम त म अवश्य गरि नै हाल्छु।
भनेपछि दिदीलाई फेरि देख्न पाउनेछौँ, हाम्रो दर्शकले पनि देख्न पाउनु।
देख्न त पाइरहनु भएको छ अहिले पनि, तर फिल्म हजुर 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 फिल्ममा सायद हुन्छ होला चाँडै नै।
हजुर, यो अहिले सङ्घमा धेरै विवादहरू पनि आइरहेको छ होइन, सर्यो पनि एकचोटि सायद है। अनि यस्तो विवाद हुँदाखेरि आफूलाई चाहिँ तपाईँ उपाध्यक्षमा पनि भइसक्नु भएको है, अनि यस्तो कुराहरू सुन्दाखेरि चाहिँ कस्तो लागिरहेको छ?
कलाकार सङ्घ एउटा नितान्त कलाकारहरूको सङ्घ हुनुपर्ने होइन। यसमा कुनै राजनीति कुनै को प्रेसर नभइकन एउटा नितान्त कलाकारहरूको सङ्गठन एउटा कलाकार सङ्घ हो। त्यसमा चाहिँ अब माथि बस्ने केही पनि नगर्ने अनि तल दबाब दिने, चाहे पार्टीगत होस् चाहे व्यक्तिगत होस् होइन, यो दबाबले गर्दाखेरि यो अलिकति राजनीति हाबी भएकोले गर्दाखेरि यस्तो भएको हो। अब देखिन्छ, देख्दाखेरि अब के हो यो नै भनेर हामीलाई पनि त्यति राम्रोसँग थाहा छैन, तर देख्दाखेरि त्यही देखियो, त्यही भन्नुहुन्छ सबैजनाले होइन। त्यसले गर्दाखेरि तपाईँहरू आफ्नो ठाउँमा सही हुनुहुन्छ होला, हामी आफ्नो ठाउँमा सही छौँ, आफ्नो काम गरौँ, आफ्नो पेसामा जसले जे जे गरिरहेको छ गर्न दिउँ, आफूले जानेका कामहरू होइन। यसमा चाहिँ विरोध नगरौँ, मेरो मान्छे ल्याउने तेरो मान्छे ल्याउने भन्दा पनि हाम्रालाई होइन राम्रालाई चुनौँ, सरी राम्रालाई होइन के भन्छ होइन, हाम्रालाई होइन राम्रालाई काम गर्ने व्यक्तिलाई चुनौँ होइन, जसले चाहिँ कलाकार सङ्घलाई अगाडि बढाएर लिएर हिँड्छ, प्रतिनिधित्व गर्न सक्छ, जो कलाकार सङ्घको लागि एकदमै खट्न सक्छ, त्यस्तो व्यक्तिलाई ल्याउँ होइन। सुत्दा पनि चलचित्र, उठ्दा पनि चलचित्र, जे गर्दा दिनरात जो चलचित्र क्षेत्र चलचित्र भनेर हिँडिरहेको छ त्यस्तो व्यक्तिलाई लिएर आउँ। उहाँहरूले हाम्रो भावना बुझेको हुनुहुन्छ, हामीले उहाँहरूको भावना बुझ्छौँ। त्यसले गर्दाखेरि यो काहीँ कतै दबाब नदिउँ, यस्तो कुराहरू आउनु भनेको एउटा सङ्घको एउटा कलाकारको बेइज्जत हुनु हो। त्यसले गर्दाखेरि हामी एकजुट हौँ, मिलौँ, अगाडि बढौँ, त्यही नै हो।
यो हजुर पनि योभन्दा अगाडि पनि उपाध्यक्षमा भइसक्नु भएको है, योभन्दा पहिला पनि यस्तो कुराहरू थाहा पाउनु भएको थियो कि थिएन?
होइन, यो चुनावमा जुनसुकै चुनावमा हाम्रो मात्र होइन, कलाकार सङ्घको मात्रै होइन होइन, एउटा न एउटा व्यक्तिको कुनै पनि एउटा आस्था हुन्छ राजनीति, तपाईँको नि होला, मेरो नि होला, अर्को व्यक्तिको नि होला, जो कोहीको पनि हुन्छ होइन, हुन्छ। यो हाम्रो मात्र क्षेत्रमा नभएर जहाँ पनि चुनाव भनेपछि चाहिँ यस्तो भइहाल्दो रहेछ क्या। यो अहिले अब हामी त यसमा आयौँ र देख्यौँ र भोग्यौँ होइन, तर सानो यत्रोदेखि लिएर यत्रो ठाउँमा पनि चुनावी माहौल चाहिँ यस्तै नै हुँदो रहेछ देखे अनुसार।
मैले हजुरलाई हजुर उपाध्यक्ष भइसकेको भएर पनि एउटा क्वेसन सोध्न चाहेँ, जो सरिता दिदीले भन्दै आउनुभएको छ मलाई यस्तो यस्तो घट्यो भनेर, के साँच्चै घटेकै हो र?
अब त्यो उम्मेदवार दर्ता गर्ने दिन हामी पनि थियौँ सबैजना, उहाँ हामी सबैजना थियौँ। हामी अहिले पनि कार्य समितिमा म उपाध्यक्ष, उहाँ महासचिव भनेर हामी सम्पूर्ण टिम राम्रै काम गरेर अगाडि आइरहेका हौँ होइन। यहाँ मुद्दा महिला पुरुष जात धर्म लिङ्ग भन्दा पनि कलाकार सङ्घको मुद्दा छ। कलाकार सङ्घ हाम्रो अभियान भनेको एउटा व्यक्तिले जित्ने होइन, एउटा सङ्घले जित्ने अभियान हो होइन। यसमा हामी महिला पुरुष भन्दा पनि कसरी हुन्छ सङ्घलाई राम्रोसँग अगाडि बढाउने, कसरी हुन्छ सङ्घको हितमा काम गर्ने भन्ने सोचाइ हो। त्यसले गर्दाखेरि एउटा महिलालाई यस्तो भइरहँदाखेरि यस्तो सुन्दाखेरि दुःख लाग्छ, तर त्यो दिन जुन घटना घटेको हो त्यो यो घटना होइन। हामीले देखे अनुसार चाहिँ दुईजना व्यक्ति आउनुभएको थियो, उजुरी दिनुभयो। उजुरी दिँदाखेरि त्यहाँ दुईजना तिनजना केटाबिच यसरी हात धकल धकल भएको, त्यहाँ हामीलाई कसैले हातपात गर्न आएको पनि होइन, कुनैलाई त्यो हातपात गरे पनि होइन होइन। हामीले देखेको यति नै हो, कलाकार सङ्घमा भएको यति नै हो। अब यो कुरा कसरी यस्तो यो बाङ्गियो, एउटा महिला भएकै भरमा चाहिँ हामीले मलाई हेरेसमेन्ट भयो, मलाई चाहिँ हातपात गर्न आयो भनेर यो महिला भएर हामी कति रुने, हामी लडेर हाम्रो अधिकार लिउँ न, हामी लडाउँ न, आफ्नो अधिकार हामी लडेर लिउँ, महिला पुरुष नभनौँ। कलाकार सङ्घको अध्यक्षमा महिला आए पनि पुरुष आए पनि कलाकार सङ्घको राम्रो काम गरौँ, अगाडि बढौँ। हामी महिला पुरुष बराबरी भन्ने, हामी पहिला पनि 9 जना महिला थियौँ कार्य समितिमा, 9 जना पुरुष 9 जना महिला थियौँ। हाम्रो मतदाताहरू पनि त्यत्तिकै पुरुष र महिला बराबर छौँ। अहिले पनि हामी सबैजना महिला पुरुष बराबर भन्छौँ, तर हामी महिला, म महिलालाई यसो गरेँ, महिलालाई होइन, हामी महिला भन्नेतिरै नजाउँ न, हामी आफ्नो हक आफ्नो लडेर हामी लिउँ भन्न चाहन्छु म। त्यसले गर्दा यो महिला पुरुषको यो कुरै होइन के। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामी सङ्घमा हुँदाखेरि यो चिज भएको छैन। अब त्यस पछाडि अब काहीँ भएको भए केही भएको भए त्यो विषयमा चाहिँ मलाई त्यति राम्रो थाहा भएन। तर मलाई त्यस्तो गरिरहँदाखेरि उहाँले जानुपर्छ, एउटा आफ्नो माथिल्लो जानु पर्यो, मलाई यस्तो भयो भनेर उहाँले आफ्नो सेक्युरिटीको लागि जानु पर्यो, भन्नु पर्यो। हामी माझ यो कुरा आइपुगेको छैन, किनभने हामी त सँगसँगै छौँ, सँगै काम गरिरहेछौँ, तर हामीलाई यो कुरा थाहा छैन।
उहाँले त्यही पनि भन्दै हुनुहुन्थ्यो मलाई कलाकार होइन भनेर भन्यो भनेर। यस्तो
यो विषयमा नि म के भन्न चाहन्छु भने सरिता दिदीलाई कलाकार होइन भन्नु त मूर्ख हो। सरिता दिदीलाई कलाकार कसले होइन भन्छ? उहाँ राम्रो कलाकार, राम्रो अभिनय गर्ने, सम्पूर्ण नेपालीको मनमा बस्न सफल कलाकार हो। तर कुरा के आएको हो भने एउटा कलाकार सङ्घको मेम्बरसिप लिनको लागि चाहिँ 5वटा चलचित्र पुरा हुनुपर्छ होइन। त्यो 5वटा चलचित्रमा जति बेला उहाँले सदस्यता लिनुभएको थियो त्यति बेला क्राइटेरिया नपुगेको हो कि भन्ने मात्रै कुरा उठाइएको हो, त्यो उजुरीमा त्यति मात्रै आएको हो। अनि उहाँ मजाले राम्रोसँग उहाँको चलचित्रले पुरा गरेको छ। उहाँ त्यो सदस्यता लिनको लागि उहाँ क्यापेबल हुनुहुन्छ नि त। यसमा हामीले डराउनु पर्ने, यसमा हामी रुनुपर्ने अथवा यसमा हामीले चाहिँ महिला भएर यसो गर्यो भन्नुपर्ने छैन। पहिला पनि उजुरी परिरहेकै हो, वसुन्धरा दिदीको पालादेखि यो चल्दै आएको हो क्या, उजुरी पर्ने, आफू यस्तो गर्ने उस्तो गर्ने परिरहेको हो। तर किनकि एउटा कलाकारलाई त्यसरी चाहिँ उजुरी नगरेको भए हुन्थ्यो, अथवा यसरी चाहिँ किन मिडियामा यसरी किन दुनियाँ किन हँसाउने, एउटा आफ्नो सङ्घभित्रको कुरा चाहिँ एउटा सङ्घभित्र नै मिलाएको भए हुन्थ्यो भन्ने चाहिँ दुःख लाग्छ। सङ्घमै चाहिँ यसलाई हामीले मिलाउन सकेको भए धेरै राम्रो हुन्थ्यो, किन सिडिओ कार्यालय पुग्नु पर्थ्यो होइन। तर उहाँलाई कलाकार होइन भनेर हामीले कसैले भनेका छैनौँ, जनताले भनेका छैनन्, कसैले पनि भनेका छैनन्। उहाँ एकदम राम्रो कलाकार, कुशल अभिनेत्री, एउटा महिलाको नेतृत्व गरेर उहाँ उठिरहनु भएको छ होइन। एउटा स्वच्छ भावनाले, निस्वार्थ भावनाले जहाँ पनि प्रतिस्पर्धी हुन्छ, लडौँ, स्वच्छ प्रतिस्पर्धीमा हामी जाउँ। दिदीलाई अल the best पनि भन्न चाहन्छु। त्यही नै हो कुरा भएको। अब यसमा उहाँलाई कलाकार होइन भनेर त उहाँ एकदम सिरियलमा उहाँ एकदम हिट हुनुहुन्छ, उहाँको मुक्तिदेखि लिएर गहना परिचयदेखि लिएर एकदम हो। तर चलचित्रको म कुरा गर्दा चाहिँ क्याटेगोरी अलिकति क्राइटेरिया नपुगेको हो कि भनेर कोही मान्छेहरूले, व्यक्तिले उहाँलाई उजुरी गरेका हुन्, कुरो त्यति मात्रै हो। अब यस्तो हुन्छ कि अब हामीले जसिता गुरुङलाई कलाकार नभन्ने, अनि हाम्रो अहिले इन्टरमिडिएट धीरज राईलाई हामीले कलाकार नभन्ने, तर उहाँ हाम्रो सदस्यता लिन क्राइटेरियामा पुग्नु भएको छैन, उहाँको 5वटा चलचित्र पुगेको छैन, तर कलाकार त हो नि उहाँ। आज उहाँलाई सर्वाधिक सबैले चिन्नुहुन्छ, सबैले चिन्नुहुन्छ देश विदेश, तर उहाँलाई कलाकार नभन्ने त कुरा भएन। एउटा कुनै क्राइटेरिया हुन्छ, त्यो चाहिँ नपुगेको हो कि भनेर त पुगिसक्यो, उहाँले क्लिन चिट पाइसक्नुभयो होइन, अब भइसक्यो सबै चिज, यसलाई किन
हजुरले चाहिँ किन के अरे उपाध्यक्षमै लड्नुभयो? अध्यक्षमा लडेको भए पनि पुग्थ्यो नि त हजुरलाई पनि, होइन र?
यस्तो छ। अध्यक्ष लड्ने पनि दिन आउँछ,
कतिको
सबै चिजको टाइम हुन्छ। अहिले यो टाइमको लागि चाहिँ म भाइस प्रेसिडेन्ट नै फिट छु कि भन्ने मलाई लागेर यहीँ बसेर पनि मैले काम गर्न सक्छु भन्ने मलाई सोच भएरै हो।
मैले एउटा क्वेसन पनि सोध्न चाहेँ है, जब हुन्छ नि महिला भएर यो भित्र काम गर्न गाह्रो हुन्छ अथवा भित्र जान दिँदैन भने तपाईँलाई कतिको गाह्रो भयो? किनभने उपाध्यक्षमा अरू पनि उठ्नु भएको थियो होला।
उठ्नु भएको थियो पहिला पनि उठ्नु भएको थियो र अहिले चाहिँ 4जना पुरुष हुनुहुन्छ, म एकल महिला छु। 4जनामा हामी योभन्दा अगाडि पनि 9जना महिला 9जना पुरुष बराबर थियौँ। अहिले पनि हामीले देख्नुभयो हाम्रो घोषणा हुँदाखेरि महिला पुरुष हामी बराबर छौँ। यसमा कुनै पुरुषले हामीलाई पेलेको पनि छैन, पुरुषले महिला हुनु हुँदैन भनेको पनि छैन। हामीलाई त्यत्तिकै स्थान दिएर त्यत्तिकै रेस्पेक्टका साथ हाम्रो अध्यक्ष ज्यू अब उठ्दै हुनुहुन्छ, हाम्रो रेस्पेक्ट दिएर रविन्द्र खड्का उहाँले हामीलाई रेस्पेक्ट दिएरै महिला चाहिन्छ भनेर यिनीहरू काम गर्ने मान्छे हो, महिलाले काम गर्छ भनेरै हामीलाई राख्नु भएको छ। त्यसले गर्दा यहाँ मैले अघि नै कुरो भने यहाँ कुरो महिला पुरुषको हुँदै होइन, होइन, यहाँ काम गर्ने व्यक्तिको कुरो छ, महिला पुरुषको होइन।
हामी अन्तमा छौँ है, अन्तमा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकलाई अनि हाम्रो दर्शकलाई पनि?
दर्शकहरूलाई के भन्न चाहन्छु भने पहिला चलचित्रमा देखिन्थेँ, काम गर्थेँ, यहाँहरूको माया एकदमै धेरै पाइरहेको थिएँ। अहिले पनि म कलाकार सङ्घमा छु, काम गरि नै रहेको छु। अब पनि आउने उम्मेदवारी दर्ता दिएकी छु, फेरि पनि आउने कोसिसमा छु। म हराएकी छैन, काम गर्नेछु, काम गरि नै रहेको छु। त्यसले गर्दाखेरि मलाई सधैँ साथ सपोर्ट दिनुहोस्, हौसला दिनुहोस्, यहाँहरूको मायाको मलाई खाँचो छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, एकदम मस्त रहनुहोस् भन्न चाहन्छु।
Thank you हजुरलाई पनि हामीलाई समय दिनुभएकोमा र हजुरले चुनाव जित्नुहोस् अनि धेरै प्रगति गर्दै जानुहोस्।
Thank you, thank you.
हामीलाई पनि शुभकामना, हाम्रो डाँफे टिभीबाट शुभकामना।
लास्टमा म के भन्न चाहन्छु भने हाम्रो उम्मेदवार रविन्द्र खड्का दाई अध्यक्षमा उठ्दै हुनुहुन्छ। उहाँ यति पुरानो कलाकार, यति सामाजिक व्यक्तित्व भएको मान्छे, जो मर्दा पर्दा जे गर्दा पनि सबै ठाउँमा उहाँ कसैको घरमा कसैलाई चोट लाग्दा उहाँलाई दुख्छ, उहाँ त्यस्तो व्यक्ति। त्यसले गर्दा उहाँले हाम्रो सङ्घलाई बुझ्नु भएको छ। पहिला पनि हाम्रो सङ्घ अध्यक्ष भइसक्नु भएको छ। अहिले हामीलाई एउटा अभिभावकको जरुरी छ होइन, अभिभावकको जरुरी छ। त्यसले गर्दाखेरि उहाँ जतिको खटेर र उहाँ जतिको तन मन चित्त धन सबै लागेर लाग्ने मान्छे अहिले मैले एउटै व्यक्ति देखेको छु, रविन्द्र दाई। त्यसले गर्दा सम्पूर्ण हाम्रो मतदाता, हाम्रो भोटरहरूलाई चाहिँ रविन्द्र दाईलाई अत्याधिक भोट दिएर चाहिँ विजयी गराउनुहुन्छ भन्ने मैले एकदम आशा लिएकी छु। Thank you, thank you.
वरिष्ठ कलाकार रविन्द्र खड्काजीलाई हाम्रो डाँफे टिभीमा स्वागत छ।
Thank you very much.
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
हजुर, आज तपाईँ अध्यक्षमा पनि उठ्दै हुनुहुन्छ, मैले सुरुमै यो क्वेसन सोधेँ, अब चुनाव पनि आउँदैछ, के कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त त अब चुनावमा उठ्ने भएपछि अरू नर्मल साथीहरू कलाकार भन्दा त अलिक व्यस्त हुन्छ, सबैसँग सम्पर्क गर्नु पर्यो। अझ पनि मैले ढिला आफ्नो उम्मेदवारी घोषणा गरेँ हुनाले मलाई अझ बढी गाह्रो भइरहेछ।
किनभने मैले सबैसँग सम्पर्क गर्न सकेको छैन र मेरो आफ्नो बारेमा चाहिँ मेरो अरू सदस्यज्यूहरूले फोन गरिदिनु भएको छ, मेरो बारेमा बोलिदिइरहनु भएको छ, मलाई सहयोग गरिदिइरहनु भएको छ। म त व्यस्त त 750 लगभग हामी कलाकार छौँ, भोटर सबैलाई अझ भ्याइरहेको छैन, म व्यस्तै हुँ।
हाम्रो चलचित्र सङ्घको, चलचित्र कलाकार सङ्घको चाहिँ भवन छैन, भवन बनाउनु पर्छ भनेर पनि भन्नुभयो। अनि कति कलाकारहरू हुनुहुन्छ नि बुढो भएपछि कति नराम्रो भइरहेको छ।
नराम्रो मैले मेरो भनाइ के भने हामीले चाहिँ कलाकारहरूले चाहिँ राष्ट्रको लागि आफ्नो कलाको माध्यमबाट योगदान पुर्याइरहेका हुन्छौँ। अनि हामी हाई हाई हुन्जेलसम्म हामीले धेरै फ्यानहरू हामीले बटुलिसकेका हुन्छौँ। तर अन्ततगत हामी धेरै उमेर जाँदै ढल्किँदै जाँदा फिल्म पनि पाउँदैन, ओझेलमा परेका हुन्छौँ। अनि औषधि उपचार गर्ने पैसा पनि नभएर त्यही हाई हाई गर्ने दर्शकसँग बिन्ती हामीलाई बचाउनुहोस् भनेर औषधि उपचार गर्न अनुरोध गरेका हुन्छौँ। त्यस कारण यो चाहिँ यसको अन्त्य होस्, सरकारले हामीलाई केही गर्नुपर्छ। जसरी अरू निजामती कर्मचारीहरूले जुन पेन्सन पाउँछ त्यस्तै किसिमको हाम्रो पनि केही हेरविचार हुनैपर्छ। भविष्य सुनिश्चितताको लागि अगाडि म बढेको छु।
हजुरले प्रतिवेदन हो यो चाहिँ हजुरको हजुर। अनि हुन्छ नि पछि आफूले फेरि कति अध्यक्षहरू हुनुहुन्छ जस होइन, उहाँहरूले पछि भन्नुहुन्छ फेरि कति धेरै लेखेको हुन्छ नि त, यो यो गर्छु यो यो गर्छु, तर पछि लास्टमा गएर गरिँदैन, त्यस्तो हुने हो कि?
नहुने कोसिस गर्ने हो होइन। ठिक छ, धन्यवाद तपाईँले। विशेष गरी कलाकारहरू, यो सङ्घ सङ्गठनका प्रतिनिधिहरू भनौँ न, अध्यक्षहरू भन्दा पनि यो कुरा लागु छ नेताजीहरूसँगकै लागि हुन्छ होइन। हामी त्यस्तो छैनौँ होला, हामी हुँदैनौँ होला, किनभने हामी सपना बाँड्दैनौँ, हामी वास्तविकतामा आउँछौँ। र हामीले जस्तै मैले सोच राख्छु, हामी सबै कलाकार एकजुट हुन्छौँ। मैले अघि पनि भनेको छु, सबैसँग आफ्नो राजनीतिक आस्था होला सबै प्रकारका, तर हामी स्वतन्त्र रूपमा सबै कलाकार हामी हाम्रो सङ्घलाई बचाउनको लागि, हाम्रो कलाकारको हक हितको लागि अगाडि बढेका हुन्छौँ। त्यसकारण हामी सपना मात्र हुँदैन, त्यसलाई सपनालाई पुरा पनि गर्छौँ होला।
अहिले के भन्छ महिला पुरुषको कुरा पनि धेरै आएको छ यो बेला चाहिँ, तपाईँलाई चाहिँ कस्तो लाग्छ, साँच्चै पुरुष भएको फाइदा हुन्छ र?
होइन, मलाई पुरुष नारी दुवै समान गर्छु, मैले अघि पनि भने। तर म एउटा कुरा के भने नारीको सम्मान गर्न मैले जानेको छु। मैले आमालाई ढोकेर नोमिनेसन गर्न आएँ, मेरो श्रीमतीलाई मैले माया गरेर म नोमिनेसन गर्न आएँ, मेरो छोरीलाई ढोकेर म नोमिनेसन गर्न आएँ। मैले नारीको सम्मान गरेकै हुनु सबैको, तर आमालाई म श्रीमती, श्रीमतीलाई आमा भन्न सक्दिनँ। त्यो हो मेरो कुरा।
अहिले कति कुराहरू पनि सरिता दिदीको बारेमा धेरै भइरहेको छ, दिदीले चाहिँ मलाई यस्तो यस्तो भयो भनेर, त्यो साँच्चैको भएकै हो?
मलाई चाहिँ जानकारी छैन, त्यस्तो केही भएको जस्तो लाग्दैन होइन। मैले भनेँ नि, मेरो बहिनी हो त्यो, एउटै घरको परिवार हौँ हामी होइन। यदि त्यस्तो भएको भए मलाई कहीँबाट कानमा यसो भएछ, फलानले यस्तो गरेछ भन्ने थाहा पाए भए यो नेपाल सरकारलाई हामी टेबल ठटाउन सक्थ्यौँ, गृहमन्त्रीलाई म कराउन जान सक्थेँ, अथवा म मात्र होइन यत्रो फ्यानहरू कति छन् कति छन्, हामी सबै नेपालीहरू उसको लागि अगाडि बढ्न सक्छौँ नि होइन र। तर त्यो चाहिँ उहाँले कसरी भन्नु के भन्नु, त्यस्तो घटनाहरू घटेको जस्तो लाग्दैन। तर यति एउटा कुरा मैले जानेको कुरा, म अहिले अध्यक्ष पदमा उठ्नुपर्ने कुरा चाहिँ उसलाई कलाकार होइन भन्ने किसिमको कुराहरू पनि एकतिरबाट आयो। र मैले चाहिँ के भन्यो भने एउटा नाम कमाइसकेको छ, उसले कलाकार होइन भन्न चाहिँ मिल्दैन। तर उहाँले टेलिभिजन कलाकर्मी मञ्चमा जस्तै अब टेलिभिजनका लागि उहाँले धेरै चर्चित हुनुभयो, आफ्नो ठाउँमा छ। यो चलचित्र कलाकार सङ्घ हो, ठुलो पर्दाको पनि हो र हाम्रो टेलिभिजन कलाकर्मी मञ्च पनि छ हाम्रो यो देशमा, त्यो अलिकति स्मरण रहोस्। हाम्रो के अरे कृष्ण ढुङ्गाना त्यसको संस्थापक अध्यक्ष, अहिले दिपा श्री निरौला त्यसमा अध्यक्ष हुनुहुन्छ। र त्यसमा भइदिए अझ हामी सम्मान गर्थ्यौँ, निर्वाचित गराउन कोसिस पनि गर्थ्यौँ होला। तर पनि उहाँको आफ्नो इच्छा हो, स्वतन्त्र हो, गणतान्त्रिक मुलुकमा चाहिँ केही न केही अब यो त प्रजातान्त्रिक धारबाट मतलब तरिकाबाट उहाँ आउनु भएको छ, तर त्यो ठिकै छ सबैतिर। म चाहिँ स्वतन्त्र रूपमा सबैलाई, चाहे प्रगतिशील धार होस् चाहे प्रजातन्त्र धार होस्, सबैलाई समेटेर स्वतन्त्र होस्, मैले समेटेर अगाडि बढेको छु। त्यो उहाँको विचार हो, मलाई त्यो घटना मलाई केही थाहा छैन, त्यो होइन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले जो अहिले धेरै वर्ष भइसक्यो कलाकार क्षेत्रमा लाग्नुभएको यो, अनि हुन्छ नि आफूले यो गर्दै गर्दाखेरि पहिला पनि एकचोटि भइसक्नुभयो हजुर अध्यक्ष है, यो यस्तो अवस्था पहिला आएको थियो कि थिएन?
होइन, पहिला त हामीले मान्छे खोजी खोजी ल्याउनु पर्थ्यो नि त। अब अहिले चाहिँ धेरै यसबाट चाहिँ अब भनौँ नाम हुन्छ, फेम हुन्छ, अनि केही कुराहरू कहीँ जान पर्दाखेरि पनि यो बायोडाटा थपिन्छ, अनि त्यसले गर्दा इज्जत बढ्छ भन्ने हिसाबले आएको हो। त्यो बेलामा त म अध्यक्ष हुँदाखेरि कृष्ण मल्लजीहरू, हाम्रो रुद्रराज बुवाहरू, रुद्रराज पाण्डे भयो, मदनदास श्रेष्ठ लगायत अब सबै साथीहरू होइन, अशोक शर्माहरू मिलेर मलाई निर्विरोध अध्यक्ष दिनुभयो।
मलाई चाहिँ चाहेकै थियो मैले यसमा नेतृत्व गर्छु भने त्यो आफ्नो ठाउँमा छ। अब वसुन्धरा दिदीलाई हामीले ट्याक्सी पठाएर बेसकन फोन गरेर दिदी प्लिज आइदिनु आइदिनु भनेर घरमा गएर उहाँलाई बोलाएर जबरजस्ती धेरै कुराले उहाँलाई अनुरोध गरेर आउनुभयो र उपाध्यक्ष बन्नुभयो क्या। त्यस्तो अवस्था नि थियो। अब अहिले त पुरा अब प्रतिस्पर्धाहरू धेरै बढी भएको छ।
मैले एउटा अर्को क्वेसन पनि सोध्न सायद हजुरलाई नराम्रो लाग्छ होला है।
मलाई नराम्रो लाग्छ होला तर म रिसाउन्न, म उठ्दिनँ।
हजुर हजुर हजुर। अस्ति भर्खरै सरिता दिदीले पनि हुन्छ नि आफ्नो यो पत्रकार सम्मेलन गर्नुभयो, आज हजुरले ठ्याक्कै गर्नुभयो, के त्यो हुन्छ नि उहाँको चुनाव पक्ष अलिक बलियो हुन्छ, मेरो कमजोर हुन्छ भनेर त होइन?
होइन, मैले त्यस्तो के पनि सोचिनँ र उहाँको पत्रकार सम्मेलन कहिले थियो नि थाहा छैन। मैले चाहिँ दुई चार कुरा म एउटा अभिभावक जस्तो म पहिलो अध्यक्ष भइसकेपछि फेरि किन उठ्यो भन्ने जिज्ञासा हुने हुनाले मैले यो राख्नु परेको हो। यो कारणले झैझगडा नहोस् र एकले अर्कालाई डोमिनेट नगरोस्, हामी सबै मिलेर बसौँ। अब एउटा सङ्घको कलाकार सङ्घको कोही एउटा अध्यक्ष उठ्यो भने जित्यो भने अर्को फेरि सङ्घ खोल्ने भन्ने कुराहरू पनि आए, त्यो नहोस्, हामी मिलेर बसौँ भनेर मैले अभिभावक भएर आफ्नो अभिभावकत्व ग्रहण गरेको हुँ र त्यसो नगर भनेपछि अब मैले यदि के गरेँ सबैले मलाई विश्वास गरेर म जितेँ भने त म सबैलाई अटाउँछु नि, होइन? त्यो सङ्घबाट बाहिर जान्छु भन्ने भाइ पनि अटाउँछ र त्यो सङ्घमा जित्ने मान्छे हारी भने पनि मैले उसलाई अटाएर एउटा सम्मान गरेर दिन्छु नि। अहिले उसले जित्नुभयो भने पनि म उसलाई सम्मानै गर्छु। अब म चाहिँ त्यस्तो खालको मान्छे हुँ, मेरो चरित्र अचम्मको छ, म सबैलाई सम्मान माया गर्ने, म दुश्मनलाई पनि छुरी लिएर आउनेलाई पनि अँगालो मारेर पठाइदिने मान्छे हुँ।
मैले अर्को क्वेसन पनि सोध्न चाहेँ, हुन्छ नि तपाईँ एकचोटि पहिला पनि भइसक्नुभयो अध्यक्ष चाहिँ, अब चाहिँ मलाई किन जिताउनु पर्छ जस्तो लाग्छ कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यसमा?
मैले अघि नै भने यहाँ झगडा भए, एकले अर्कालाई होच्याउने कुराहरू भए, होइन? अनि त्यसले गर्दा मलाई असह्य भयो र म अभिभावक त ग्रहण गर्न आइरहेको छु भने नि मैले त्यो हिसाबले मलाई जिताउनु पर्छ। र अर्को कुरा के भने हाम्रो रामकेशर बोगटीजी जसले भवनको एउटा परिकल्पना गर्नुभएको थियो, सपना साकार पार्छु भन्नुहुन्थ्यो, दुर्भाग्य उहाँ बित्नुभयो, हामीलाई छोडेर जानु पर्यो। त्यो लगायत नवल खड्का भयो, अनि हाम्रो रमेश बुढाथोकीदेखि लिएर अग्रज जम्मै कृष्ण मल्ल, निरसा, जति पनि हरिहर शर्मा, जति पनि हाम्रा अध्यक्ष वसुन्धरा भूषाल दिदीहरू जस्तो सबैको एउटा सपना थियो। हामी किनभने ओत लाग्ने हाम्रो ठाउँै छैन, कसरी भोट माग्ने? त्यस कारण मेरो अर्को नारा पनि त्यही हो, पहिला हामी ओत लाग्ने कोसिस गरौँ अनि मागौँ भोट, होइन? त्यसकारण त्यो चाहिँ त्यसको लागि चाहिँ उसले मलाई विश्वास, म एउटा श्रीमतीभन्दा नजिकको मान्छे थिएँ, उसले मलाई हरेक किसिमको कार्यक्रमहरू उसको योजनाहरू मलाई भन्थ्यो र मेरो दुःख सुखमा मसँग हिँड्थ्यो र उसले मलाई भनेका कारणले पनि म एउटा अहिले मैले आफूलाई महसुस के भएको छ, रविन्द्र खड्का मात्र छैन, पहिला म रविन्द्र खड्का मात्रै उठेँ, आज रामकेशर बोगटी पनि छ सँगै मसँग र यो हामी सपना साकार पार्छौँ। र तपाईँ सम्पूर्ण सदस्यज्यूहरूले चाहिँ यो भावनामा बगेर भए पनि यो भवनको लागि चाहिँ मलाई आवश्यकता मैले ठानेको छु र तपाईँहरूले पनि महसुस गर्नुभयो होला, कृपया मलाई भोट दिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु भन्ने मैले।
सरिता दिदीले पनि भन्नुभएको थियो म भवनको लागि उठेको हो, भवन हामीलाई चाहिन्छ भनेर। हजुर पहिला अध्यक्ष हुँदाखेरि हुन्छ नि तपाईँले भवनको बारेमा सोच्नुभयो कि भएन त्यस बेला चाहिँ?
होइन, यस्तो भयो, त्यो बेला मैले सोच्नै पाइनँ, भर्खर जन्मियो, जन्मेपछि बामे सर्दै थियो, मैले छोड्नु पऱ्यो। अहिले हुर्क्यो बढ्यो सबै कुरा भयो, अनि त्यसको घर छैन, बेसहारा छ, पानीले उसलाई भिजाउँछ, त्यस कारण मैले अहिले घरको आवश्यकता भयो र म बनाएर नै छोड्छु।
हजुर, मैले कस्तो क्वेसन गरेँ थाहा भएन, हजुर वरिष्ठ हुनुहुन्छ, ठुलो हुनुहुन्छ है, मैले केही गल्ती क्वेसन सोधेको भए तपाईँलाई सरी है। अनि लास्टमा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दर्शकलाई यो मिडिया मार्फत, यो मिडिया जुन मेरो इन्टरभ्यू लिइरहेछ यो एकदम सारा संसारमा फैलियोस्, बहिनी लगायत यो टिमले एकदमै उत्तरोत्तर प्रगतिको कामना म गर्दै र मैले धेरै कुराहरू भनेको छु यो सङ्घको लागि। म सदैव सङ्घ, चलचित्र कलाकर्मी र सामाजिक क्षेत्रमा भिजेर हिँडेको मान्छे, हरेकको दुःखमा म अगाडि बढ्ने मान्छे र सदैव बढ्छु र मलाई विश्वासले तपाईँहरूले मलाई मत दिनुहुन्छ। त्यस्तै गरी तपाईँहरू दर्शकहरूले पनि यो यसमा साथ दिनुहुन्छ, तपाईँहरूको पनि माया ममता मलाई चाहिन्छ भन्दै तपाईँहरू सबैलाई पनि सुस्वास्थ्य दीर्घायु कामना गर्दछु। तपाईँ बाँच्नुभयो भने मात्र मलाई देख्नुहुन्छ, म बाँचेँ भने तपाईँलाई देख्छु। धन्यवाद।
Thank you.